नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि। ग्रामीण अर्थतन्त्र उत्थानमा अधिकारीको विशेष योगदान। वाइट बडी खरिद प्रकरणमा सरकारले दोहोरो चरित्र देखाएको कङ्ग्रेस नेताको आरोप। छिट्टै नयाँ तथ्य सार्वजनिक गर्ने देउबाको दावी। चिनिया किसानलाई दिँदै आएको अनुदान मामिलामा अमेरिकालाई डब्लुटिओको समर्थन, चीनद्वारा दुःख व्यक्त। र साताको पहिलो दिन नेप्से परिसूचक घट्यो, कारोबार रकममा सुधार। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले व्हाइट बडी खरिद प्रकरणबारे नयाँ कुरा छिट्टै बाहिर ल्याउने बताएका छन्। नेपाल प्रेस युनियन धनुषाले जनकपुर धाममा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सभापति देउबाले आफू प्रधानमन्त्री भएको समयमा भएका सबै विषयलाई समेटेर व्हाइट बडी प्रकरणबारे छिट्टै नै नयाँ कुरा सार्वजनिक गर्ने पनि बताए। सभापति देउबाले बहुमतको दम्भमा सरकारले अधिनायकवाद लाद्न खोजेको समेत आरोप लगाए। नागरिकको वाक स्वतन्त्रतामाथि समेत रोक लगाउन खोजेर सरकार अधिनायकवादतर्फ उद्धत हुँदै गइरहेको समेत दावी गरे। जनतालाई अधिकार सम्पन्न हुन नदिएर सरकार संघीयता धरापमा पार्ने दाउमा रहेको आरोप लगाउँदै देउबाले संघीयता विरोधी कुनै पनि गतिविधि आफूहरूलाई मान्य नरहेको समेत बताए।
चिनिया किसानलाई दिइँदै आएको सरकारी अनुदानबारे विश्व व्यापार संगठन डब्ल्युटिओले अमेरिकाको पक्षमा दिएको आदेशप्रति चीनले दुःख व्यक्त गरेको छ।
Since a largely man-made famine that started in the late 1950s, in which tens of millions died, China has defied the odds by feeding its people almost entirely on its own.
डब्ल्युटिओमा यसअघि गरिएको सहमति विपरीत चिनिया किसानलाई गहुँ र धानमा सरकारले 100 अर्ब Dollar अनुदान दिएको आरोप लगाउँदै सन् 2016मा अमेरिकाले दायर गरेको अपिलमाथि पछिल्लो आदेश दिइएको हो।
It's provided for two-fifths of the world's population, China is past the point of being able to rely on its own farms. But China still believes that in order to prevent hunger, the country must produce most, if not all, of its staple foods at home, rather than rely on unpredictable world markets.
विश्वका दुई ठूला अर्थतन्त्र रहेका चीन र अमेरिका बीच जारी व्यापार तनाव सुल्झाउन दुवै मुलुकका उच्च प्रतिनिधि मण्डलबीच वार्ता जारी रहेकै समयमा डब्ल्युटिओको आदेश आएको छ।
It's a belief which has led to inefficient food production practices. Farmers are being heavily subsidized to produce food that would be cheaper to buy from abroad. They're being encouraged to grow grain on land that's not well suited to it.
गहुँ र धानको न्यूनतम खरिद मूल्य नीति सम्बन्धी चीनको अडानप्रति डब्ल्युटिओका विज्ञ समूह सहमत हुन नसकेका हुन्।
The result is huge waste and huge pollution, as the chemicals used to boost production run off in the water supply.
चीन विश्वमै गहुँ र धानको सबैभन्दा ठूलो उत्पादक मुलुक हो।
Some of the grain that China stores in its government granaries may not be much help in staving off hunger anyway.
विश्व बजारमा गहुँ र धानमा चीनको महत्वपूर्ण प्रभुत्व रहेको छ। डब्ल्युटिओका विज्ञहरूले सन् 2012 देखि 2015 सम्म हरेक वर्ष चीनले गहुँ, इन्डिका धान र Japonica धानको उत्पादनका लागि उपलब्ध गराएको अनुदान 8.5% भन्दा बढी रहेको बताएका छन्।
Corrupt officials often buy up poor quality grain at low prices to fill the granaries and tell their superiors they bought good quality produce. Then they pocket the difference. The subsidies China hands out to farmers are in line with global norms, but they're growing fast, even as rich countries scale down their support for agriculture.
उनीहरूले डब्ल्युटिओको आदेश बमोजिम कृषिमा प्रदान गर्ने अनुदानलाई समायोजन गर्ने विश्वास व्यक्त गरे।
Given China's size, these subsidies and the mismanagement of
Nepal Vishwakarma सङ्घ रौतहटको आयोजनामा रौतहटको जयनगरमा फर्निचर मेला चलिरहेको छ। सोमबारसम्म चल्ने फर्निचर मेलामा रौतहट, बारा तथा सर्लाहीका व्यापारीहरू तथा लोहारहरूले उत्पादन गरेको फर्निचर तथा औजारहरू राखिएको छ। मेलाबाट व्यापारीहरूले बनाएका काठका फर्निचर तथा फलामका औजारहरू उपभोक्ताले एकै ठाउँबाट खरिद गर्न पाएका छन्। नेपाल विश्वकर्मा सङ्घ रौतहटले विगत 5 वर्ष यता लगातार शिवरात्रिको बेला पारी यस किसिमको फर्निचर मेला गर्दै आएको छ। यसपटकको मेलामा करिब 4 करोड बराबरको कारोबार हुने लक्ष्य राखिएको छ। पसलमा खरिद गर्न जाँदा सीमित फर्निचर हुने, तर यहाँ विभिन्न डिजाइनका फर्निचर रोजेर खरिद गर्न पाउने भएकोले उपभोक्तालाई पनि मेलाले सजिलो अवसर दिएको व्यवसायीहरूले बताएका छन्। विवाहको समय भएकोले पनि काठका पलङ तथा डाइनिङ टेबल बनाउन व्यस्त रहेका व्यापारी यस्ता मेलाको थप प्रचार प्रसार गर्न तथा व्यापार विस्तार गर्न सहज भएको बताउँछन्। मेलाकै कारण कृषि औजारको बिक्रीमा पनि वृद्धि भएको छ। मेलामा उपभोक्तालाई चाहिएको जस्तो कृषि औजार बनाउने व्यवस्था भएकोले फलामका बन्चरो, कोदालो लगायतका सामग्री खरिद गर्न कृषकहरू आउने गरेका छन्। गुणस्तरहीन बिउ बिजनका कारण आफूहरू मारमा पर्दै आएको भन्दै किसानहरूले गुनासो गरिरहेको समयमा पछिल्लो पटक सुनसरीको कुखुराको चल्लामा समेत ठगिएको किसानले गुनासो गरेका छन्। रामधुनी नगरपालिका 6 मा सामूहिक कृषि फार्म सञ्चालन गर्दै आएका किसानहरूले कुखुराको चल्लामा ठगी गरेको गुनासो गरेका हुन्। प्रवासबाट फर्किएर सामूहिक खेती गर्ने गरी 7 जना युवाहरूले सञ्चालनमा ल्याएको टिम अफ ट्रस्ट बहुद्देश्य कृषि फर्मले चितवनबाट लोकल कुखुराको चल्ला भनेर ल्याएको, पछि ठुलो हुने क्रममा अर्कै जातको भेटिएपछि आफूहरू ठगीमा परेको थाहा पाएको फर्मका सञ्चालकले बताएका छन्। फर्ममा लोकल कुखुरा भनेर पालिएको कुखुरा आफूहरूले समेत पहिलो पटक देखेको जातको भएको र बिक्रीका लागि पनि समस्या भइरहेको बताए। कृषि क्षेत्रका लागि भनेर विभिन्न किसिमका अनुदान सहयोग उपलब्ध गराउने सरकारले नीति बनाएको भनिए पनि आफूहरूले अहिलेसम्म कतैबाट अनुदान र सहयोग नपाएको समेत गुनासो गरेका छन्। कुखुरा, माछा, बाख्रा पालन गर्दै आएको सो कृषि फर्मका लागि प्रवासबाट फर्किएका 7 जनाको सामूहिक लगानीमा निजी 4 बिघा र 1.5 बिघा लिजमा गरी कुल 5.5 बिघा क्षेत्रफलमा 2.5 करोड बढीको लागतमा कृषि फर्म सञ्चालन गरिँदै आएको जनाइएको छ। फागुनको दोस्रो साता बितिसक्दा पनि गुल्मीको रेसुङ्गा नगरपालिका 3 स्थित भातगाउँका किसान प्रदीप मरासेनीको सुन्तला बगैँचामा अझै पनि सुन्तलाका बोटमा लटरम्म सुन्तला झुन्डिरहेका छन्। जिल्लाका अन्य किसानले भने सुन्तला बगैँचाबाट पुसको अन्तिम सातामै सुन्तला टिपेर बिक्री गरिसके। अध्ययनको सिलसिलामा 7 वर्ष बेलायतमा बसेर स्नातकोत्तर तहको अध्ययन पूरा गरेर नेपाल फर्किएका मरासनी विगत 2 वर्षदेखि आफ्ना पिताले गर्दै आएको व्यावसायिक सुन्तला खेतीलाई निरन्तरता दिन थालेका छन्। मरासेनीको 30 रोपनी क्षेत्रफलमा फैलिएको सुन्तला बगैँचा छ। उक्त बगैँचामा साना र ठूला गरी करिब 1000 सुन्तलाका बोटहरू रहेका छन् भने 500 बोटमा सुन्तला फल्ने गरेको छ। सिजनमा सुन्तला जताततै प्रशस्त मात्रामा उपलब्ध हुने र त्यो समयमा मूल्य पनि सस्तो हुने भएका कारण उनले फागुन महिनासम्म बोटमै सुन्तला नटिपी राख्ने गरेका छन्। सिजनमा बिक्री गर्ने सुन्तलाको मूल्यभन्दा बेमौसमी सिजनमा सुन्तला बिक्री गर्दा मूल्य 3 गुणा बढी हुने र बजार खोज्नका लागि पनि टाढा जानु नपर्ने भएका कारण उनी यति बेला बिहानदेखि बेलुकी अबेरसम्म सुन्तला बिक्री गर्नमै व्यस्त बनेका छन्। 1 किलो सुन्तलालाई उनले 150 रुपियाँमा बिक्री गर्दै आएका छन्। सुन्तला बिक्री गरेर उनले वार्षिक 10 लाख रुपियाँ आम्दानी गर्दै आएका छन्। गुल्मी जिल्लामा कृषि ज्ञान केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार 1297 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा सुन्तला खेती हुँदै आएको छ। आइतबार सुनचाँदीको मूल्य घटेको छ। शुक्रबार प्रति तोला 62,000 रुपियाँमा कारोबार भएको फाइन गोल्ड आइतबार 500 रुपियाँले घटेर प्रति तोला 61,500 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 5 रुपियाँले घटेर प्रति तोला 61,200 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदी पनि 10 रुपियाँले घटेर प्रति तोला 760 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 52,725 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 52,470 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 651 रुपियाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधि अबको पालो।
नेपाल लाइफ इन्सुरेन्सले 48.5% लाभांश दिने भएको छ। शुक्रबार बसेको सञ्चालक समिति बैठकले 25% बोनस सेयर र 23.5% नगद गरी कुल 48.5% लाभांश दिने निर्णय गरेको हो। प्रस्तावित बोनस तथा नगद लाभांश नियामक निकाय, बीमा समिति र आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि मात्र वितरण हुने कम्पनीले जनाएको छ। हाल नेपाल लाइफको चुक्ता पुँजी 4 अर्ब 39 करोड 69 लाख 28 हजार रुपियाँ छ। प्रस्तावित बोनस वितरणपछि पुँजी 5 अर्ब 49 करोड 61 लाख 60 हजार रुपियाँ पुग्नेछ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कम्पनीले 28 करोड 5 लाख रुपियाँ खुद नाफा कमाएको छ। प्रति सेयर आम्दानी 12 रुपियाँ 76 पैसा र प्रति सेयर नेटवर्थ 193 रुपियाँ 28 पैसा रहेको छ। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल LIC नेपालको 12% बोनस सेयर सुरक्षित गर्ने आइतबार अन्तिम दिन रहेको छ। कम्पनीले साधारण सभा गर्न मंगलबारदेखि बुक क्लोज गर्दैछ। बोनस सुरक्षित गर्न आइतबारसम्म सेयर धनी बनिसक्नुपर्नेछ। LIC नेपालले लगानीकर्ताले 12% बोनस सेयर दिने विशेष प्रस्तावसहित चैत 4 गते वार्षिक साधारण सभा बोलाएको छ। बोनसमा लाग्ने कर तिर्न 0.66% नगद लाभांश दिने एजेन्डा रहेको जनाएको छ। कम्पनीले आर्थिक वर्ष 2073-74 को वार्षिक साधारण सभा अहिले गर्न लागेको हो। LIC नेपालले साधारण सभा प्रायोजनका लागि फागुन 21 देखि चैत 4 गतेसम्म बुक क्लोज हुने जानकारी गराएको छ। हाल यस इन्सुरेन्सको चुक्ता पुँजी 1 अर्ब 33 करोड 46 लाख 77 हजार 500 रुपियाँ छ। 12% बोनस सेयर वितरणपछि 1 अर्ब 49 करोड 48 लाख 38 हजार 800 रुपियाँ चुक्ता पुँजी पुग्नेछ। नाडेप लघुवित्त वित्तीय संस्थाको आइतबारदेखि सर्वसाधारण समूहको 61,236 किता सेयर लिलामी खुल्ला भएको छ। कम्पनीले यसअघि गत मङ्सिर 23 देखि पुस 29 सम्म 100% हकप्रत खुल्ला गर्दा बिक्री नभएको सेयर अहिले लिलामी खुल्ला गरेको हो। 16 लाख किता हकप्रत खुल्ला गर्दा 15,38,764 किताका लागि मात्र आवेदन परेको थियो। यस लिलामीमा फागुन 28 गते भित्र बोलपत्र पेश गर्नुपर्नेछ। न्यूनतम 100 रुपियाँलाई आधार मानेर बोलपत्रमा सहभागी हुनुपर्नेछ। न्यूनतम 100 कितादेखि 10ले भाग जाने संख्यामा अधिकतम सबै किताका लागि आवेदन दिन सकिनेछ। लघुवित्तको बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट बैंकिङ रहेको छ। नाडेपले गत वर्षको कमाईबाट 30% बोनस सेयर दिने घोषणा गरेको हो। लिलामी सेयर बिक्री र बोनस वितरणपछि चुक्ता पुँजी 36 करोड 80 लाख रुपियाँ पुग्नेछ।
युनाइटेड इन्सुरेन्सको विशेष साधारण सभाले 240% अर्थात् 10 बराबर 24 किता हकप्रद जारी गर्ने प्रस्ताव पारित गरेको छ। कम्पनीले बीमा समितिको तोकेको पुँजी कायम गर्न भारी मात्रामा हकप्रद जारी गर्ने निर्णय गरेको हो। कम्पनीको फागुन 16 गते सम्पन्न विशेष साधारण सभाले 30 करोड 24 लाख रुपियाँ चुक्ता पुँजीको 240% बराबरको 72,57,600 किता हकप्रद सेयर जारी गरेको हो। साथै कम्पनीको अधिकृत पुँजी 2 अर्ब तथा जारी पुँजी र चुक्ता पुँजी 1 अर्ब 2 करोड 81 लाख 60 हजार रुपियाँ कायम गर्ने गरी कम्पनीको प्रबन्धक तथा नियमावलीमा आवश्यक संशोधन गर्ने निर्णय सर्वसम्मत रूपमा पारित भएको छ। हाल 30 करोड 24 लाख रुपियाँ चुक्ता पुँजी रहेको इन्सुरेन्सको 240% हकप्रद पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब 2 करोड 81 लाख 60 हजार रुपियाँ पुग्नेछ।
नेपालको कम्युनिस्ट आन्दोलनमा 6 दशक बिताएका भरतमोहन अधिकारी राजनीतिमा मात्र होइन, नेपालको अर्थतन्त्रमा पनि एउटा चर्चित नाम हो। पटक पटक अर्थमन्त्री बनेका अधिकारीले विशेष गरी नेपालको ग्रामीण अर्थतन्त्रको उत्थानमा एउटा अमिट छाप छोडेर गएका छन्।
नेकपामा पुराना नेता भरतमोहन अधिकारीको गैराती निधन भयो। अधिकारीले अर्थमन्त्री हुँदा नेपालको विकास प्रक्रियालाई स्थानीय स्तरमा पुर्याउने बाटो पहिलाएका थिए। 2051 सालमा तत्कालीन एमालेको सरकारका पालामा बजेट बनाउँदा अधिकारीले आफ्नो गाउँ आफै बनाऊको नारा तय गरे। अधिकारीले यो नारासँगै स्थानीय निकायलाई 3-3 लाख रुपैयाँका दरले स्थानीय तहलाई बजेट विनियोजन गरे। अधिकारीको यही नाराले ग्रामीण अर्थतन्त्रको विकासमा ठूलो योगदान पुर्याएको छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने सरकारी कार्यक्रम अन्तर्गत गाउँ गाउँमा बनेका धेरै बाटा, पुल, पुलेसा नेपालीलाई छोडेर अधिकारी संसारबाट बिदा भएका छन्।
वृद्ध भत्ताको सुरुवात भयो, अन्य धेरै राम्रा चाहिँ अर्थनीतिहरू उहाँले चाहिँ अगाडि सार्नुभयो, त्यसलाई लागू गर्नुभयो, आफ्नो गाउँ आफै बनाऊ जस्तो। यी त्यहाँदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि उहाँले आर्थिक क्षेत्रमा असाध्यै अविस्मरणीय कामहरू गर्नुभएको थियो।
अधिकारीको यो नाराले विकास आफ्ना लागि आफै गर्ने कुरा भन्ने मान्यता समेत स्थापित गर्यो। भरतमोहनलाई नेपालको अर्थतन्त्रको विकासमा सम्झने अर्को पाटो भनेको राज्य लोक कल्याणकारी बन्नुपर्छ भन्ने मान्यता समेत स्थापित गरे। ज्येष्ठ नागरिकहरूलाई वृद्ध भत्ता, सुत्केरी भत्ता, गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी जस्ता कार्यक्रम भरतमोहनका पालामा स्थापित भए। भरतमोहनले अगाडि सारेका यी लोक कल्याणकारी राज्यको अवधारणाबाट नेपाली कम्युनिस्ट आन्दोलन समेत रूपान्तरित भयो। कम्युनिस्ट अनुदार हुन्छन् भन्ने नेपाली मान्यतालाई दिवंगत भरतमोहनले ल्याएको बजेटले चिर्यो।
एउटा प्रभावकारी, प्रभावशाली सांसद, निरन्तर क्रियाशील एउटा नेता र पहिलो कम्युनिस्ट सरकारको लोकप्रिय अर्थमन्त्री।
पञ्चायतकालमा चाहे कानुनी व्यवसायीको रूपमा होस्, चाहे लोकतान्त्रिक आन्दोलनको योद्धाको रूपमा होस्, लोकतन्त्रका निम्ति, खुला समाजका निम्ति उहाँले अनवरत लडाइँ लड्नुभयो, जेल पर्नुभयो, निर्वासनमा जानुभयो, भूमिगत हुनुभयो, अनेकौँ ढङ्गले उहाँले भूमिका खेल्नुभयो।
अर्थशास्त्र र कानूनका विद्यार्थी भरतमोहनले राष्ट्रिय विभूतिका नाममा सडक नामाकरण, हेटौडा काठमाडौँ सुरुङ मार्ग, सडकको दुवै किनारमा वृक्षारोपण, सुत्केरी भत्ता, श्रीमान श्रीमतीको संयुक्त नाममा जग्गा पास गर्ने जस्ता स्मरण योग्य कार्यक्रमहरू नेपालीलाई छोडेर अस्ताएका छन्।
पछिल्लो समय युरोपेली मुलुकमा नेपालमा उत्पादित जडीबुटीको माग बढे पनि निर्यात भने माग अनुसार हुन सकेको छैन। सरकारी स्तरबाट आवश्यक सहयोग नपाएका कारण माग अनुसारको निर्यात गर्न नसकिएको हर्बल उत्पादक सङ्घको गुनासो छ।
नेपाल हर्ब्स तथा हर्बल उत्पादन सङ्घका अनुसार नेपालमा उत्पादित जडीबुटीको स्वदेशमा भन्दा बढी विदेशमा खपत हुँदै आएको छ। विशेष गरी नेपालमा उत्पादित जडीबुटीको बजार युरोपियन मुलुक हुन्। युरोपमा नेपालमा उत्पादित जडीबुटीका सामग्रीको माग बढे पनि माग अनुसारको निर्यात गर्न भने नेपालले सकेको छैन। सरकारले जडीबुटी व्यवसायलाई प्रोत्साहन गर्ने बताए पनि व्यवहारमा उदासीनता देखिएका कारण जडीबुटी निर्यातमा समस्या हुँदै आएको छ। अर्कोतर्फ बैंकहरूले ऋण नै नदिएको व्यवसायीको गुनासो छ।
ब्याङ्कहरूले ट्रस्ट गरिहाल्ने परिस्थिति अहिले भइसकेको छैन। यो गभर्मेन्टले अलिकति हामीलाई भूमिका खेलिदिनुपर्छ कि भाइ जडीबुटी पनि यो व्यापारी हुन् र यिनीहरूले ठुलो राजस्व जेनेरेट गर्न सक्छन्।
नेपाल हर्ब्स तथा हर्बल उत्पादन सङ्घका अनुसार वार्षिक करिब 1 अर्ब मूल्य बराबरको जडीबुटी विदेश निर्यात हुँदै आएको छ। स्वदेशमा भएका अमूल्य जडीबुटीको व्यावसायिक उपयोग र निर्यात सम्बन्धी प्रष्ट नीति नियम कानुन र उचित राष्ट्रिय दृष्टिकोण बनाउन व्यवसायीले माग गरेका छन्।
कतिपयहरू साइटिसको रूपबाट हाम्रा जडीबुटीहरू बाहिर जान सकिरहेको छैन, त्यसलाई खोल्नु पर्यो।
नेपाली जडीबुटीको प्रवर्धन गर्न सङ्घले युरोपमा हुने जडीबुटी सम्बन्धी एक्सपोमा समेत भाग लिने गरेको छ। नेपालबाट खास गरी सुगन्धित जडीबुटीबाट उत्पादित तेल, टिमुर लगायत निर्यात हुन्छ। शुक्रबारबाट ठमेल स्थित छाया सेन्टरमा नेपाल हर्ब्स एक्सपो चलिरहेको छ। एक्सपोमा फ्रान्स, बेल्जियम, क्यानाडा, जर्मनी लगायत चीन, बङ्गलादेश र भारतका व्यावसायिक कम्पनीका उद्यमी र खरिदकर्ता सहभागी छन्।
नेपालमा आँपको उत्पादन घट्दै गएपछि विभिन्न देशका अनुसन्धानकर्ताहरू आँप उत्पादनको अनुसन्धानमा जुटेका छन्। उत्पादन क्षेत्र बढे तापनि उत्पादकत्व घट्दै गएपछि यसको अनुसन्धान थालिएको हो।
थाइल्यान्डको क्यासेसर्ट विश्वविद्यालयका अनुसन्धानकर्ता डाक्टर राभीको नेतृत्वमा रहेको विशेषज्ञको टोली चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरका आँप बगैँचामा भेटिन्छन्। नेपालमा आँपको उत्पादनमा आइरहेको गिरावटलाई मध्यनजर गर्दै अनुसन्धान गर्न र नेपाली प्राध्यापक, विद्यार्थी, किसानहरूलाई प्रशिक्षण दिन उनीहरू नेपाल आएका हुन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले आँपको उत्पादनमा आइरहेको गिरावटलाई मध्यनजर गर्दै विशेषज्ञ बोलाएर अनुसन्धान सुरु गरेको हो। विश्वविद्यालयले पहिलो पटक आँपलाई नै मुख्य केन्द्र बनाएर राष्ट्रिय आँप सिकाइ केन्द्र समेत स्थापना गरेको छ। वर्षेनी आँपको उत्पादन घटेपछि विश्वविद्यालयले आँपको अनुसन्धानमा जोड दिएको राष्ट्रिय आँप किसान केन्द्रले जनाएको छ।
हामीले एउटा चाहिँ हाम्रो अध्यापन गराउँछौँ, अर्को अनुसन्धान गर्नु र प्रसार गर्ने यो म्यान्डेट पाएको विश्वविद्यालय भएको हुनाले यसलाई एउटा चाहिँ नि यो नेपाल राष्ट्रकै एउटा चाहिँ म्याङ्गो लर्निङ सेन्टरको रूपमा यसलाई विकसित गर्ने भन्ने हाम्रो विश्वविद्यालयको निर्णय भए बमोजिम यो चाहिँ केन्द्रको स्थापना गरिएको।
एक वर्ष बिराएर फल्ने आँपलाई कसरी वर्षेनी फल दिने बनाउन सकिन्छ, बेमौसमी बनाउन सकिन्छ र रोग किराबाट जोगाई बढी र गुणस्तरीय उत्पादन लिन सकिन्छ भन्नेमा अनुसन्धान केन्द्रित रहेको छ। नेपालमा आँपको उत्पादन क्षेत्र बढेर 38,353 हेक्टर पुगेको छ। तर उत्पादकत्व भने घटेर प्रति हेक्टर 7.05 मेट्रिक टन मात्रै छ। उत्पादकत्व घट्दै गएपछि विश्वविद्यालयले विदेशी अनुसन्धानकर्ताहरूसँग सहकार्य सुरु गरेको हो।
राष्ट्र यो भित्र रहेका, नेपालभित्र रहेका र नेपालभन्दा बाहिर रहेका विश्वविद्यालय, अनुसन्धान र प्रसारको क्षेत्रमा कार्यरत संस्थाहरू सबैको एउटा चाहिँ हातेमालोलाई चाहिँ अगाडि बढाएर नेपालमा आँप खेती गर्ने किसानहरूको उत्पादकत्व र उनीहरूको जीवनस्तर वृद्धि गर्नको लागि चाहिँ यो केन्द्रको स्थापना गरिएको।
मुख्य गरी सिराहा, सप्तरी, सर्लाही, महोत्तरी, धनुषा, कपिलवस्तु, सुनसरी, झापा, मोरङ र पहाडी जिल्लाहरू काभ्रे र धादिङमा व्यावसायिक आँप खेती हुने गरेको छ। यदि नेपालमा आँपको उत्पादन क्षेत्र बढाउँदै उत्पादकत्व पनि बढाउन सक्ने प्रविधि बनाउन सके आँपको आयात केही कम गर्ने सम्भावना बलियो बन्नेछ।
धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 2 ताल्तीमा नेपालकै सबैभन्दा ठूलो लगानी र उत्पादन क्षमता भएको सिमेन्ट उद्योग सञ्चालनको तयारी भएको छ। चिनिया लगानीकर्ताको लगानी रहेको हुवासिन सिमेन्ट नारायणी प्रणालीको उद्घाटन सभामुख कृष्णबहादुर महराले गरेका छन्।
दैनिक 60,000 बोरा सिमेन्ट उत्पादन गर्ने लक्ष्यसहित सञ्चालनको अन्तिम तयारीमा रहेको यो सिमेन्ट उद्योग कुनै बाधा अवरोध नभए 9 महिनाबाट सिमेन्ट उत्पादन हुने जनाइएको छ। हुवासिनसँग प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणको बेला नेपालमा 15 अर्बको लगानीमा सिमेन्ट उद्योग सञ्चालनमा ल्याउने तयारी बमोजिम उद्योग सञ्चालनमा आउन लागेको हो।
उद्योग सुरु हुने कुरा महत्त्वपूर्ण कुरा हो र सुरु हुनु मात्रै महत्त्वपूर्ण कुरा होइन। उद्योगको समृद्धि गर्ने, सफल पार्ने र यसलाई स्थापित गर्ने, यसलाई संरक्षण गर्ने पनि झन् ठुलो कुरा हो। यहाँ बोल्ने वक्ता साथीहरूले धेरै कुरा राख्नु भएको छ, राजनीतिक नेताहरूले पनि राख्नु भएको छ कि सबै यो उद्योग भनेको कसैको हुँदैन, उद्योग सबैको साझा हो, साझा रूपमा हुनुपर्छ, स्थापित हुनुपर्छ। यहाँका जनताले, यहाँका जनप्रतिनिधिहरूले, राजनैतिक नेतृत्वहरूले यसको संरक्षण गर्नुपर्ने हुन्छ। पहिलो संरक्षण यहाँबाट हुन्छ। दोस्रो संरक्षण राज्यले विदेशी लगानीलाई प्रोत्साहन गर्ने नीति अपनाउनु पर्ने हुन्छ।
अत्याधुनिक प्रविधिबाट सिमेन्ट उत्पादन गर्ने नेपालको पहिलो वैदेशिक लगानी भएको सबैभन्दा ठूलो सिमेन्ट उद्योग बनेको छ। चिनिया कम्पनीको तर्फबाट हुवासिन सेन्ट्रल एसिया इन्भेस्टमेन्ट हुवान कम्पनी लिमिटेडसँगको सहकार्यमा उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद्यको वैद्य समूहको लगानी छ। नेपालमा चिनिया लगानीकर्ताको आकर्षण बढाउने उद्देश्यले लगानी बोर्ड र चिनिया कम्पनी हुवासिन सिमेन्ट नारायणी प्रालीबीच सम्झौता भएको हो।
Around 20,000 employees, its total asset value is more than 5 billion US dollar and the sales revenue is more than 4 billion US dollar.
Cement company स्थापनाका लागि 15 अर्ब बराबरको वैदेशिक लगानी नेपाल सरकारको तर्फबाट लगानी बोर्डले स्वीकृत पनि गरेको छ। कारखानाबाट पहिलो चरणमा 3000 टन सिमेन्ट उत्पादन गर्ने लक्ष्य राखिएको छ। सिमेन्ट उद्योगलाई चाहिने कच्चा पदार्थको प्रयोग गरेर आफै उत्पादन गर्ने बताइएको छ।
अब तीन तहको सरकारलाई उनले बुझाउने राजस्व नै तपाईँको झन्डै अरबभन्दा माथि हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो हाम्रो धादिङको मात्र नभइकन समग्र राष्ट्रकै निम्ति यो उद्योग सञ्चालनमा आइसकेपछि एउटा विकासको निम्ति, समृद्धिको निम्ति चाहिँ यो हुवासिन सिमेन्ट धादिङले धेरै ठुलो महत्त्व राख्छ।
उद्योग सञ्चालनको लागि व्यक्तिको जमिनसँगै बेनीघाट रोराङ गाउँपालिकाको 150 रोपनी जमिन लिजमा दिएको छ। उद्योग सञ्चालन हुने भएपछि स्थानीय खुसी भएका छन्।
साताको पहिलो दिन आइतबार सेयर बजारमा नेप्से परिसूचक घटेको छ। निरन्तर थपिएको आपूर्ति, चर्को ब्याजदर अनि लगानीकर्ताको नकारात्मक मनोवृत्तिले नेप्से परिसूचक निरन्तर दबावमा परिरहेको छ।
आइतबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि घटेको छ। परिसूचक घटे पनि कारोबार रकममा भने सुधार भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै अन्तमा घटेर बन्द भएको हो। आइतबार नेप्से परिसूचक 4.95 अङ्कले घटेर 1100.58 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 0.92 अङ्कले घटेर 233.88 अङ्कमा बन्द भएको छ। आइतबार 174 कम्पनीको 23,53,20,940 रुपैयाँ भन्दा माथिको 8,73,495 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका होटल र जीवन बीमा लगायत समूह बाहेक सबै समूहका परिसूचक घटेका छन्। विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य र लघुवित्त लगायत समूहका परिसूचक घटेका छन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 2 करोड 60 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि भार्गव विकास बैंक लिमिटेडका लगानीकर्ताले झण्डै 6%ले कमाएका छन्। सिन्धु विकास बैंक लिमिटेडका लगानीकर्ताले भने झण्डै 9%ले गुमाएका छन्। निरन्तर थपिएको आपूर्ति, चर्को ब्याजदर अनि लगानीकर्ताको नकारात्मक मनोवृत्तिले नेप्से परिसूचक निरन्तर दबावमा परिरहेको छ। अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता पर्ख र हेरको अवस्थामा रहेका छन्।
एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।